देशव्यापी रूपमा भइरहेको सडक आन्दोलन प्रत्येक जिल्लाका जिल्ला सदरमुकाममा र झापामा हामीले बिर्तामोडमा गर्न गरिरहेका छौँ। यही कार्यक्रम अनुसार हामीले सडकमा मौन जुलुस हामीले गरिसकेका छौँ र उपस्थित सम्पूर्ण साथीहरू बीचमा हामी एउटा सानो कोण सभा गर्न गइरहेका छौँ। यो कोण सभालाई सम्बोधन गर्नको लागि निजी विद्यालयमा कार्यरत चालक सङ्घका अध्यक्ष तथा हाम्रो संस्थागत विद्यालय शिक्षक युनियन इस्टु जिल्ला कमिटी सदस्य पदम तामाङलाई आफ्ना समस्याहरू र आन्दोलनका कारण, मागहरू र प्रभावहरू सबै र आगामी दिनमा हुन सक्ने सम्भावित परिघटनाहरू समेत राखेर आफ्ना शब्दहरू छोटो रूपमा राखिदिन हुनको लागि म जिल्ला चालक सङ्घका अध्यक्ष इस्टुका जिल्ला कमिटी सदस्य पदम तामाङज्यूलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद। धन्यवाद कार्यक्रम सञ्चालक सर। आज हाम्रो यस कार्यक्रमका प्रमुख अतिथिज्यूहरू र मिडियाकर्मी लगायत पत्रकार मित्रहरू, हामी आज किन यहाँ भेला भएका छौँ भन्दाखेरि हामीले काम गरिरहेको निजी विद्यालय क्षेत्रका सम्पूर्ण शिक्षक, शिक्षिका, चालक, सहचालक सबै उपस्थित भएका छौँ। हामी किन यहाँ यो अवस्थामा, यो महामारीको बेलामा हामी यहाँ उपस्थित हुनु परेको भने हामीले खाइपाइ आएको सेवा सुविधा चैत महिनादेखि यता अहिले लगभग मासिक रूपले हिसाब गर्ने हो भने पुरापुरी 3 महिना पुगेर 4 महिनामा लागिसक्यो। यो हाम्रो सेवा सुविधा हामीले पाएका छैनौँ र मेन कुरो हामीलाई यो सेवा सुविधा हाम्रो संस्थागत विद्यालयहरूले सबै कर्मचारीहरूलाई उपलब्ध गराइयोस् भन्ने बारेमै हाम्रो भेला हो। र वास्तवमा भन्ने हो भने हामीले निजी विद्यालय क्षेत्रमा हामी विद्यालय र हामी कर्मचारीहरू एक आपसमा सहमति गरेर सहकार्य गरेर एउटा सेवा सुविधाको सिस्टम बनाएर आएको छौँ र यो सिस्टम बिगारिदिनु भएको छ उहाँहरूले। कमसेकम हामीले पाउने सिस्टमलाई उहाँहरूले अलिकति यो बेलामा हामीलाई अभिभावकविहीन बनाउने पो हो कि भन्ने हामीलाई चिन्ता लागेको छ। किनभने उहाँहरूले अहिलेसम्म चैतदेखि यता हामीलाई पारिश्रमिक पनि नदिने र बोलाएर कुनै पनि सहमति यस्तो यस्तो भयो है भनेर पनि हामीलाई जानकारी नगराउने, चुपचाप बस्ने। जब हामीलाई अप्ठ्यारो पर्यो, अब चाहिँ हामीलाई जीविकोपार्जन गर्नु अप्ठ्यारो पर्ने भयो भनेर कुरो उठायौँ भने अब हाम्रो संस्थाले के गर्छ, प्याप्सन एम्प्याप्सन हिसाबले के खबर दिन्छ, हामी त्यो गर्छौँ भन्ने खालको हामीले खबरहरू पाएका छौँ र हामी त्यसमा सहमत छैनौँ। किनभने हामी निजी क्षेत्र हो, हामीलाई त्यसै भनेर सहकार्य गरेर हामीलाई सेवा सुविधाको सिस्टम बनाइएको छ। त्यो सिस्टम तोड्नु खोजिरहेको छ कर्मचारी मित्र हो। म यसमा ध्यान आकर्षण गराउन चाहन्छु सम्पूर्णलाई, किनभने हामीले खाइपाइ आएको कति गर्ने, कति काम गर्ने, के गर्ने भन्ने हाम्रो सिस्टममा हामी बाँधेर आएका छौँ। त्यो सिस्टमलाई अहिले बिगार्ने कोसिसमा हुनुहुन्छ। हामीले सम्पूर्ण शिक्षक, शिक्षिका, चालक, सहचालक साथीहरूलाई म के अनुरोध गर्छु त भन्दाखेरि यो सिस्टमलाई हामीले बिग्रिन दिनु हुँदैन। यो सिस्टम बिग्रियो भने हामी अभिभावक बिनाको बालबच्चा जस्तो हुनेछौँ। अहिलेसम्म हाम्रो घर परिवार, हाम्रो कोठामा बस्ने, कोठामा बल्ने ग्यास चुल्हा समेत हाम्रो संस्थासँग जोडिएर आएको छ, व्यवहारिक रूपमा त्यो सम्भव भएको छ। र अहिलेको अवस्थालाई हामीले केही कुराहरू गर्दाखेरि तपाईँहरूलाई हामीले स्कुल लाँदाखेरि दिएकै हो र अहिले हाम्रो पनि बन्द छ, हामीले कहाँबाट ल्याएर दिनु र भनेर हामीलाई त्यो खालको चाहिँ कुराहरू गरिरहनु भएको छ। र त्यसले गर्दाखेरि हामी के भन्न चाहन्छौँ त भन्दाखेरि यो यहाँ मात्रै होइन, यो संसारै यस्तो भएर आयो। हामीले कसैले गुनासो गरेर छैन, तर कति मात्रै भने हाम्रो संस्थागत विद्यालयहरूलाई म के भन्छु त भन्दाखेरि जस्तै हामीले पालेको हलुहरू असार साउनमा हिलाउँदा हिलाउँदै पानी रह्यो, खडेरी लाग्यो, अब तँलाई म घाँस दिन्न थलैमा बाँधिराख्छु भन्दाखेरि त्यो बाँध्नु सक्छ र? हाम्रो भनाइ यो हो, हामीले कि त राज्यसँग लड्ने पनि हाम्रो चाहिँ निजी क्षेत्र भनेर हामीलाई पहिला राज्यले दिने भनेको सेवा सुविधा हामीले ढल्काउनुहोस् भन्दाखेरि हाम्रो निजी क्षेत्र हो, निजीको छुट्टै कानुन हुन्छ भनेर हामीलाई त्यता पनि संलग्न नगराउने र अहिले आएर चाहिँ हामीलाई अब यो कोभिड-19ले बन्द गरेर अब हाम्रो स्कुल नलान्जेल हामी केही पनि दिँदैनौँ, केही पनि जान्दैनौँ भन्ने हामी यसमा समर्थक छैनौँ, किनभने हामी बाँच्न सक्दैनौँ। यो कुरोलाई मध्यनजर गर्दै सम्पूर्ण चालक तथा सहचालक शिक्षक शिक्षिका मित्रहरूलाई म के अनुरोध गर्छु त भन्दाखेरि हामी एकजुट भएर हामीले हाम्रो पाकेको पारिश्रमिक अहिलेसम्मको हामीलाई दिनुपर्छ र हामीले माग्नुपर्छ र सम्पूर्णलाई यही ध्यान आकर्षण गराउँदै मेरो भनाइले यही अन्त्य गर्छु। हस्त, धन्यवाद।
धन्यवाद पदम सर, उहाँले कुरा राखिसक्नु भएको छ। हामीले तलब पाएका छैनौँ। हाम्रा निजी विद्यालयहरू कम्पनी ऐन अन्तर्गत चलिरहेका छन्। कम्पनी ऐन अनुसार हामीलाई हरेक दिनको तलब तपाईँहरूले दिनै पर्छ। यदि तपाईँहरूले दिन सक्नुहुन्न, तपाईँको स्कुल दिवालिया भयो, ठिक छ, हाम्रा खुन र पसिनाले बनेका तपाईँका स्कुलका भवनका इट्टाका प्रत्येक टुक्राहरू, तपाईँले जोडेका जमिनका प्रत्येक इन्चहरू कम्पनी ऐन अनुसार बिक्री गरेर त्यसको तामासाही हिसाबले हामीले पाउने भाग बाँडेर कम्पनी दिवालियाको घोषणा गर्नुहोस्। हामीलाई तपाईँहरूको दया चाहिँदैन। हाम्रो नारा पनि यही थियो, हामीले भिख मागिरहेका छैनौँ, हाम्रो अधिकार दिनुहोस्। 20औं वर्षदेखि तपाईँहरूले सञ्चालन गरेको विद्यालयमा तपाईँहरूको नाफा कति थियो? हामीले कहिले रियाल काटेनौँ, कहिले आँखा लगाएनौँ, कहिले हिसाब खोजेनौँ। आज तपाईँले 3 महिनाको तलब दिनु पर्दाखेरि तपाईँ दिवालिया भए म दिन सक्दिनँ भन्न पाउनुहुन्छ? पाउनुहुन्न। हाम्रो आन्दोलन त्यसको लागि हो। आउनुहोस्, दिवालिया हुनु पर्यो भने तपाईँहरू र हामी सँगसँगै हुनुपर्छ। एउटा जहाजमा सवार मान्छेहरू जहाज डुब्दा तपाईँहरू उस्किने र हामी डुब्ने, यो हुन हामी दिँदैनौँ। सरकारले हामीलाई यस अर्थमा पनि हामी सरकारलाई खबरदारी गर्न चाहन्छौँ र हाम्रो आन्दोलनमा ऐक्यबद्धता जनाएर ऐक्यबद्धताका दुई शब्दहरू राखिदिनु हुनको लागि युएनटोको पूर्व केन्द्रीय सचिवालय सदस्य तथा झापा युएनटोका अध्यक्ष हाम्रा मित्र आदरणीय शिवकुमार राज भण्डारी सरलाई म ऐक्यबद्धताका केही शब्दहरू राखिदिनु हुनको लागि यहाँ हार्दिक अनुरोध गर्दछु। आदरणीय सर शिवकुमार राज भण्डारी।
धन्यवाद।